DG entertainment, Richa Sharma films र the pick पिक्चर्सको साथमा थर्ड आई पिक्चर्सको संयुक्त लगानीमा सुनकेशरी बनेको छ। हरर जनरामा यो फिल्म बनेको हो। अस्ट्रेलियामै सबै सुटिङ भएको छ र कलाकारको कुरा गर्दा नेपाली कलाकारहरू हुनुहुन्छ, विदेशी कलाकारहरू हुनुहुन्छ र टेक्निसियनको कुरा गर्दा बढीभन्दा बढी टेक्निसियन हलिउड र अस्ट्रेलियन फिल्म इन्डस्ट्रीबाट हुनुहुन्छ र अस्ट्रेलियाका भीम नेउपाने र कलाकार ऋचा शर्माको संयुक्त निर्माणको यो सिनेमालाई अर्पण थापाजीले निर्देशन गर्नुभएको छ। एकछिनमा उहाँलाई म बोलाउँछु। र सन् 1880मा निर्माण गरिएको एउटा अस्ट्रेलियन दरबार अहिले बुटिक होटलमा परिणत हुने क्रममा कथाका पात्र सुनकेशरी, रुपेन र एमा होटलको पहिलो गेस्ट हुन पुग्छन् र होटलभित्र ती तीन पात्रहरूसँग भूत प्रेतको चहल पहलसँग हुने जीवन मरणको सङ्घर्ष अथवा एउटा रमाइलो पाठो फिल्म सुनकेशरी हो। ल अर्पणजीलाई नजिकबाट तपाईँहरूले कलाकारको रूपमा जुन रूपमा बोल्नु भएको छ, नेपाली कलाकारहरूमा one of the finest actor हो अर्पण थापा। अब यो फिल्म अर्पणले निर्देशन गरेको फिल्ममा थर्ड फिल्म हो। अब यो ह्याट्रिक गरिँदैछ। मलाई लाग्छ यो फिल्मले निकै ठुलो चर्चा दिनेछ। अर्पण थापा देख्ने बित्तिकै मान्छे तर्सिने हुन् या आकर्षित हुने हुन्, त्यो त समयले बताउँछ। All the best. यो हिसाबको नाम बन्नुपर्छ क्या, ठुलो नाम बनोस्, मान्छे तर्सिउन् होइन, अनि मान्छेमा विश्वास होस् अर्पण थापाले गरेको काम त वा हो, यो पनि किसिमको होस्, एट्र्याक्सन यसरी पनि आओस्। शुभकामना। अब यो फिल्मको एक्जिक्युटिभ प्रोड्युसरलाई बोलाउँ, किनकि लगानी गर्ने भइसकेपछि मात्र सबैलाई जोड्दै जाने हो। अब मनोज अधिकारी, मनोजजी आउनुहोस्, तपाईँलाई स्वागत छ नेपालमा, स्वागत छ यो क्युट सिनेमामा। One of the finest actress Nepali film इन्डस्ट्रीमा खोज्ने हो भने ऋचाको नाम आउँछ। जस्तो भूमिकामा पनि सहज रूपमा अभिनय गर्न सक्ने त्यो क्यापेसिटी, त्यो क्यालिबर भएको एक्टर मान्छु म ऋचालाई, र म पनि ऋचाको ठुलो फ्यान हो। त्यो काम गजब छ र आफूलाई भर्सटाइल वेमा ऋचाले अगाडि बढाइरहेछ, कहिलेकाहीँ एमसी पनि गरिरहेको हुन्छ, अब फिल्म मेकर अथवा प्रोड्युसरको रूपमा पनि आएछ, कुन दिन डिरेक्टरको रूपमा सुन्न पाइन्छ, यो 100% थाहा छ। साथमा अर्पण भएपछि नहुने कुरै छैन। एकचोटि जोरदार ताली। अमेरिकादेखि यहाँ हलिउडदेखि भयो, अब you're from Hollywood. Nepali?
Nepali होइन, बस्टनबाट आएको, बस्टन।
Nepali बोल्नुहुन्छ? ए बस्टनबाट आएको। अब बिहे गर्ने तयारी हुँदैछ या बिहे गरिसक्नुभयो?
सकी छैन, छैन,
बिहे गरेको छैन? सिङ्गल?
यस्तो सिङ्गल।
गर्लफ्रेन्ड छ? ओके, गर्लफ्रेन्ड अमेरिकन छ, अस्ट्रेलियन छ, नेपाली छ?
नेपाली हो।
नेपाली छ। गर्लफ्रेन्डले नेपाली सिकाएको हो?
ओ होइन, पहिला सिकेको।
ए पहिले नै नेपाली सिकेको। अब एउटा कुरा, इएनले नेपाली फिल्म के बनाएको छ?
अहिले चाहिँ फुलको बासा यो आउनेछ, अनि अर्को म्याङ्गो पिकल आँपको अचार यो पनि आउनेछ।
ओहो, आँपको अचार, वाह कस्तो राम्रो शुद्ध नाम, खाउँ खाउँ लाग्यो मुखै रसायो। अब इयनको गर्लफ्रेन्ड अहिले आउनु भएको छ यहाँ?
ऊ बिजी छ अहिले
होइन, यहाँ नै बिजी हो कि नेपालमै हुनुहुन्छ?
नेपालमै।
यहाँ अहिले हलमा त हुनुहुन्न?
हुँदैन।
उहाँलाई म ज्वाइँ साहब भनौँ, खुसी लाग्यो, म नजिकै आएँ। अब यस्तो छ, यो स्वदेशी ज्वाइँ साहब भएको भए म यति चाह राख्दैन थिएँ। विदेशी ज्वाइँ साहब भएपछि माया आत्मीयता बढ्छ, उहाँलाई पनि फिल होस् नेपालमा कति धेरै ज्वाइँ साहबको सत्कार हुन्छ। आउनुहोस्, हात मिलाम। तपाईँको म जेठान, शुद्ध नेपालीमा भन्दा
चिन्ता न, एकदम धन्यवाद। ल
जेठान भनेको दाई भनेको कुरा गर्नु
ओ भइसक्यो,
भइसक्यो, thank you, भइसक्यो रे। अब उहाँलाई नै पुगेपछि म किन त्यहाँ बस्नु, म यता आएँ, खुसी लाग्यो लाग्यो हो।
मलाई पनि खुसी लाग्यो।
यो फिल्म हरर हो, तर हरर फिल्ममा पनि त्यति नै धेरै हँसाउने पार्ट छ, त्यही भएर यो अलिअलि जोक गरे हामीले, यो कुरा रियल पनि हो। पछाडि बसेर काम गर्ने, पर्दा पछाडिका कामहरू, नामहरू हामीलाई थाहा भइराखेको हुन्छ, तर मान्छे हत्तपत्त भेट्न पाइँदैन थियो, आज भेट्न पाइयो, खुसी लाग्यो।
राम्रोसँग हामीले अब सेटिस्फाइड भए हुने गरी नै हामीले सिनेमा निर्माण गरेका छौँ। अब हजुरहरूले ट्रेलर पनि हेर्नुभयो, आशा गर्दछौँ हजुरहरूलाई मन पऱ्यो होला। त्यही छ, तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद छ।
उपस्थित सम्पूर्णमा नमस्कार। अब शब्द पनि हराएको जस्तो भइरहेछ, खास चाहिँ एकदमै तर्सायो ट्रेलरले, गुजबम आयो साँच्चीकै नै, जिरिङ्ग भइरहेको थियो दुई तिन ठाउँमा। ऋषादी कहाँ हुनुहुन्छ हात पक्री भनेर खोजिरहेको थिएँ। फर्स्टमा त अब म खास यहाँ कोहलपुर एक्सप्रेसको प्रमोसनको लागि छुइनँ र म होइन त्यसको लागि छुइनँ, तर यस्ता कोही कमै मात्र मेकर्स छन् जो चाहिँ फरक आँट्नलाई कहिले पनि डगमगाउनु हुँदैन होइन।
हामीले रिचा दिदीको रिचा शर्मा फिल्म्सबाट योभन्दा अगाडि पनि धेरै यस्ता इक्जाम्पलरी मुभिजहरू देखाएका छौँ जुनले केही नयाँ गरौँ भनेर आँट्न कहिले पनि डराएको छैन। सो त्यसको लागि पनि I think यो उपस्थिति जरुरी छ भनेर म यहाँ आएकी हुँ। हुन त अब मैले रिचा दिदीलाई आफ्नो प्रोडक्सनमा लिएँ, तर रिचा दिदीले भूतलाई लिने सोच्नुभयो, त्यो अर्कै कुरा हो। अब सुनकेशरी 2, सुनकेशरीको सफलताको म शुभकामना दिन चाहन्छु फर्स्टमा, किन भन्दा केही नयाँ छ यसले। जब हरर फिल्मले फेरि हरर फिल्मको एउटा सबैभन्दा बनाउँदा मेकिङको कुरामा चाहिँ डरलाग्दो कुरा के हुन्छ भने जब हरर फिल्मले डराउँदैन, तर्साउँदैन, तब हरर फिल्मले हँसाउन थाल्छ। त्यसकारण यो फिल्मबाट चाहिँ डेफिनेटली पनि दर्शकहरू डराउनुहुन्छ, आफ्नो सिटमा होल्ड गरेर बस्नुहुन्छ, टोइलेट जान पनि डराउनुहुन्छ जस्तो लाग्छ मलाई। यो फिल्मले चाहिँ त्यो गर्न सफल होस् र यो प्रकारको मेकिङ होला यति छिटो भनेर मैले आफैले पनि एक्सपेक्ट गरेको थिइनँ। त्यसैले पनि सुनकेशरीको सफलताको कामना गर्न चाहन्छु म, किन भन्दा सुनकेशरीको सफलतापछि सुनकेशरी 2 बन्न सकोस् र त्यसमा म एज एन एक्टर पनि देखिने लोभ ममा पलाएको छ। सो डिरेक्टर अर्पण थापाजी हुनुहुन्छ, मैले उहाँको बारेमा केही भनिरहन आवश्यक नै छैन। एउटा फाइनेस्ट एक्टर अघि दाइले पनि इन्ट्रोडक्सनमा भनिसक्नु भएको छ, राइटर डिरेक्टर पनि हुनुहुन्छ, एकदमै कुशल, र उहाँसँगै को एक्टर भएर पनि काम गर्ने मौका मिलोस् र सँगसँगै उहाँको डिरेक्सनमा पनि काम गर्ने मौका मिलोस्। म चाहिँ आज आफ्नो स्वार्थको लागि खास उपस्थित छु र सम्पूर्ण टिमलाई फेरि पनि thank you भन्न चाहन्छु।
जडियाले रक्सी खान छोड्ला, अब मैले सिनेमा बनाउनु नछोड्ने भएँ, के गर्नु अब लत लागिहाल्यो होइन। अब यो हिसाबले यो जनरमा अब हामीले अब पहिलोचोटि ट्राई गरेको हो, राम्रो हुन्छ राम्रो हुन्न त्यो त दर्शकले नै भनिहाल्नुहुन्छ होइन। सकेसम्म हलमा दर्शकलाई तर्साउनु इच्छा भएको हो, दर्शकले हामीलाई नतर्साओस् भन्ने चाहिँ मेरो चाहना हो। त्यही कारणले अब हामी तर्सेनौँ भने भविष्यमा फेरि तर्साउने काम जारी नै रहन्छ। धन्यवाद तपाईँ सबैजनालाई।
सर्वप्रथम त thank you so much सबैजनालाई आइदिनु भएकोमा। अब के भन्ने, साँच्चै भन्नुपर्दाखेरि मेरो करियरको सबैभन्दा ठुलो मैले सिनेमा इन्डस्ट्रीलाई दिन सक्ने कन्ट्रिब्युसनमा एउटा सुनकेसरी पर्छ जस्तो लाग्छ मलाई। किन भन्दाखेरि एकदमै ठुलो रिस्क लिएका छौँ हामीले हरर सिनेमा बनाएर, जहाँ चाहिँ बाहुल्यता चाहिँ ड्रामा या कमेडी सिनेमाको छ हाम्रो इन्डस्ट्रीमा, हामीले देखिरहेको कुरा हो होइन। त्यो कारणले गर्दाखेरि तर मलाई चाहिँ कस्तो भन्दाखेरि तपाईँको एकदम धेरै हलिउड सिनेमाले ठुलो ठुलो रकम हाम्रो नेपाली मार्केटबाट लिएर जाने देख्यौँ हामीले र पोटेन्सियल देख्यौँ कि यदि राम्रो हरर फिल्म बनायो भने चाहिँ छ मार्केट चाहिँ छ नेपालमा भन्ने सोचेर, र अर्को कुरा चाहिँ अलिकति केही डिफ्रेन्ट गरौँ, साँच्ची नै युनिक केही गरौँ न फिल्म मेकिङमा भनेर सोचेर अर्पण र मैले चाहिँ सुनकेसरी बनाउने सोच राख्यौँ र त्यो सोचलाई चाहिँ साथ दिएर भीमजी, सनी, मनोजजी र हाम्रो एसोसिएट प्रड्युसर्सहरूले चाहिँ हामीलाई साथ दिएर हामी आजको दिनसम्म यहाँसम्म आइपुगेका छौँ। र अब यहाँभन्दा अगाडि चाहिँ डेफिनेटली मिडिया सबैभन्दा ठुलो मिडियम मान्छु म। यहाँहरूले नै हाम्रो सिनेमालाई चाहिँ दर्शकसम्म कसरी सम्प्रेषण गरिदिनुहुन्छ यहाँहरूको हातमा छ, होपफुली साथ नै दिनुहुन्छ होला। र धेरै धेरै धन्यवाद। अब धेरै कुरा ट्रेलरमा देखिहाल्नु, के क्वेसन्सहरू छ भने हामी दिनेछौँ। Thank you.
Thank you. इएमको अन्तिम
Hello. के भनौँ? अङ्ग्रेजी हुन्छ? हुन्छ, सजिलो। Yeah, I'm just very happy to be a part of this project. When Arpan started showing me the raw footage, I could see it was already a very good horror movie, which normally horror takes lots of special effects, the sound and everything, but I could tell already it was definitely very scary. I can guarantee you there's much more scary stuff in the movie than you saw in the trailer. I was a little worried they were going to show too much, but actually you really got just the tip of the iceberg. So yeah, definitely come see March 25th, May 25th. Is that good? Okay.
Horror जनरामा धेरै फिल्म बनेका छन्, तर तिनीहरूले व्यावसायिक रूपमा चाहिँ खासै सफलता हासिल गरेका छैन। तपाईँको बिग बजेट छ, 2 करोडको आसपासमा फिल्म राख्नु भएको छ। नेपालमा त्यो लगानी सेभ गर्ने वातावरण कस्तो तयार गर्नुभएको छ?
धन्यवाद। हामीले खासमा सिनेमा नेपालमा मात्रै भन्दा पनि हामीलाई थाहा छ अहिले धेरैतिर ढोकाहरू खुलिसकेका छन् नेपाली सिनेमाको बिजनेसको लागि होइन। कति कुराहरू आज अनाउन्समेन्टमा भन्न पनि सक्दिनँ म, त्यसैले हाम्रो अर्को एउटा प्रेस मिट, रिलिजभन्दा अगाडिको प्रेस मिटमा हामीले रिभिल गर्नेछौँ।
किनभने अफिसियली म अहिले भन्न सक्दिनँ कति कुराहरू, सुनकेसरी मिल्दैन, त्यस्तै खालको हामी कन्ट्र्याक्टमा बाँधिएका छौँ। तर सुनकेसरी ब्रेक थ्रु हुनेछ, I promise you guys. नेपालमा मात्र रिलिज हुँदैन, अब हिन्ट तपाईँहरूले पाइसक्नुभयो होला होइन, र सो बेसिसमा पनि रिलिज हुँदैन, प्रपर थिएटिकल रिलिज हुन्छ मेजर कन्ट्रिजहरूमा। सो त्यो कारणले पनि हामी अलि विश्वस्त छौँ। 2 करोडको लगानी कतै जाने छैन। हाम्रो प्रड्युसर्सहरू, म, हाम्रो डिरेक्टर, हामी सबैजना अलिक कन्फिडेन्टै छौँ प्रोजेक्टलाई लिएर। हरर भनेको तपाईँको युनिभर्सल जनर हो, त्यो कारणले पनि हामीले जति पनि डिस्ट्रिब्युसन कम्पनीजहरूको अफर्स पाइरहेका छौँ नेपाल वा बाहिरबाट, एकदमै राम्रो अफर्सहरू आइरहेका छन्। सो त्यो कारणले चाहिँ डर चाहिँ लागेन। योभन्दा अगाडि पनि नेपाली हरर फिल्मसहरू बनेका छन्, तर मलाई लाग्छ अब अहिले आएर सेतो साडी लगाएर भूतले तर्साएर हामी तर्सिँदैनौँ। अघि के केले भने जस्तै हो, एकदम फाइन लाइन छ हँसाउनु र तर्साउनुमा। सो त्यसलाई चाहिँ हामीले मध्यनजर राखेर नै सिनेमा बनाएका छौँ। Thank you.
मेकरको हिसाबले होइन, नायिकाको हिसाबले होइन, तपाईँ आफै तर्सिनु भन्नुपर्दा आफै तर्सिनु भयो कि भएन?
म एडिटिङमा तर्सेँ हजुर, एडिटिङमा एउटा फर्स्ट फिल्म हेर्दा तर्सेँ। खासमा अब धेरै टाइम छैन हामीसँग होइन, त्यही भएर मैले धेरै यो घर नै अलिकति हामीले धेरै कुराहरू फिल गरेका थियौँ यो घरमै जहाँ हामीले सुट गर्यौँ। हामीलाई पहिला केही पनि थाहा थिएन यो घरको बारेमा। क्यामलट क्यामडन भनेर तपाईँहरूले हाल्नुभयो भने धेरै कुरा भेट्नुहुनेछ। हामीलाई यो कुरा हामीले खासै धेरै रिसर्च नगरी त्यो घरमा सुट गऱ्यौँ। धेरैवटा घटनाहरू पनि घटे जुन हाम्रो बिहाइन्ड the सिन्समा हामीले रिभिल गर्नेछौँ बिस्तारै, जेठ 11 भन्दा अगाडि हामीले रिभिल गर्नेछौँ, थाहा पाउनुहुनेछ। एकदम एक्साइटिङ घटनाहरू घटे। मान्छेले भन्थे भूतको फिल्म खिच्दाखेरि साँच्चीकै त्यस्तो यस्तो घटनाहरू हुन्छन् रे भनेको मैले बिलिभ गरेको थिइनँ यो कुरा। अमेजिङली तपाईँहरूलाई एउटा घटना अहिले भर्खरैको हिजो अस्तिको मात्र सुनाउन चाहन्छु। सुनकेसरीको टिजरको रिलिजको बेलामा पनि, ट्रेलरको रिलिजको बेलामा पनि थाहा छैन हामीले टेक्निकली के हो, तर दुइटैचोटि इभन इयान विटनेस हो, हाम्रो दुइटैचोटि सिनेमा हलमा सबै ट्रेलर आउँदाखेरि केही पनि नहुने, सुनकेसरीको ट्रेलर आउँदाखेरि साउन्डमा अचम्म अचम्मको साउन्डहरू घ्याटाटाटाटा हुने या जिर्र हुने, जुन हाम्रो साउन्डमा छँदै छैन त्यस्तो यस्तो खालको कुराहरू, जसले गर्दा डिसिपी फाइल पनि दुई तिनचोटि बनाउनु कुद्यौँ हामी हिजो लास्ट आवरमा होइन। टिजर रिलिजको बेलामा पनि तपाईँको जय नेपालको स्टाफहरू पनि विटनेस हुनुहुन्छ। अमेजिङ त्यो साउन्ड कहाँबाट आइरहेछ हामीले सल्भै गर्न सकेनौँ, फेरि अर्को डिसिपी बनायौँ, फेरि अर्को डिसिपी बनायौँ, धेरै स्ट्रगल्सहरू गर्नु पऱ्यो। यो चाहिँ पोस्टको कुरा हो, तर फ्लोटिङमा जब हामी सुटिङ गरिरहेको थियौँ त्यतिखेर पनि हामीले धेरैवटा घटनाहरू घटेको छन् जुन बिहाइन्ड the क्यामरामा रेकर्डेड पनि छन्, जुन हामी रिलिज गर्नेछौँ। मेरो घाँटी चोक हुनु, साँच्चीकै स्टन्ट गर्दाखेरि घाँटी चोक हुनुदेखि लिएर मनोजीले पनि अघि एउटा घटना भन्दै हुनुहुन्थ्यो, डोर बेल रिङ हुने, जस्तोसुकै टाइममा खोल्दाखेरि कोही पनि नहुने, सिसिटिभी क्यामेरामा कोही पनि नदेखिने, त्यस्ता घटनाहरू धेरै भए। सायद त्यसले गर्दा पनि अलिकति हाम्रो माइन्ड नै एकदमै डिस्ट्र्याक्ट भइसकेको थियो। सिनेमाको एन्डसम्म आउँदाखेरि अलि फ्रेस नै हुन सकेका थिएनौँ हामी। अनि सो त्यो कारणले गर्दाखेरि यस्ता घटनाहरू धेरै छन्, हामी इन्डिभिजुअल इन्टरभ्युजहरूमा पनि रिभिल गर्दै जानेछौँ।
A complete bundle of art, information and entertainment. NKTV.